नमः।
श्री परमात्मने नमः।
श्रीमद् भगवद् गीता
श्रीमद् भगवद् गीता
अथ अष्टादशो अध्याय।
अथ अष्टादश अध्याय।
श्री भगवान उवाच।
श्री भगवान उवाच।
ओम य इमं परमं गुह्यं।
य इमं परमं गुह्यं।
य इमं परमं गुह्यं।
य इमं परमं गुह्यं।
मद्भक्ते सोऽभिधास्यति।
मद्भक्ते सोऽभिधास्यति।
मद्भक्ते सोऽभिधास्यति।
मद्भक्ते सोऽभिधास्यति।
भक्तिं मयि परं कृत्वा।
भक्तिं मयि परं कृत्वा।
भक्तिं मयि परां कृत्वा।
भक्तिं मयि परां कृत्वा।
मामे वैश्यत्य संशय।
मामे वैश्यत्य संशय।
मामे वैश्यत्य संशय।
मामे वैश्यत्य संशय।
ओम ओम तत्सत्। ओम तत्सत्। यो अस्ति पनि भनेको श्लोक हो। श्रीमद् भगवद् गीता ज्ञान अनाधिकारीलाई बताउन हुँदैन भन्ने वचनपछि भगवान अब बताउने कुरा बताउन, भक्तहरूमा उपदेशको वर्णन गर्नुपर्छ, फल र महात्म्यको पनि वर्णन गर्नुपर्छ, ताकि भक्तहरूले भगवत प्राप्ति रूपी फल, ज्ञान रूपी फल, अमृतमय फल प्राप्ति गर्न सक्छन्। यसो मेरा भक्तका प्रति बताउनु भन्नुभएको छ। मद भक्ते सोभिधास्यति। मद भक्ते भनेको मेरो भक्तका प्रति सोभिधास्यति, जसले बताउँदछ। के कुरा बताउँछन्? य इमं परमं गुह्यं। यो श्रीमद् भगवद् गीता ज्ञान जो गुह्य ज्ञान छ, परम रहस्यले भरिएको छ र जो भगवानका दिव्य गुण प्रभाव, भगवानका महिमा, भगवानका स्वरूप, भगवानको तत्त्व श्रीमद् भगवद् गीता ज्ञानको स्वरूप, यही कुरा जान्नु ज्ञान, श्रीमद् भगवद् गीता ज्ञान। गीता ज्ञानमा यही कुराको उल्लेख छ। गीता पढेर जसले भगवानको गुण प्रभाव महिमा तत्त्व बुझेन त्यसले गीता पढेको मिलेन, ध्यान दिएर पढेन अथवा पढेको मिलेको छैन। यो जीवात्मा र परमात्माका सम्बन्धमा हजुरहरू कुरा नगरी बस्नुहोस्। जीवात्माको प्रसङ्गमा यो परम गुह्य ज्ञान, रहस्यमय ज्ञान जीवात्माले उद्घाटन गर्नुपर्छ। त्यसरी जीवात्मा अधिकारी होस्, पात्र बनोस्, यसको निम्ति भगवानले यो वचन भन्नुभयो, मद भक्ते सोभिधास्यति, मेरो भक्तका प्रति भन भन्नु। उनीहरूले भगवानका भक्त हुनुपर्छ। यसले अस्तिदेखि भन्दैछ हामी भगवानको भक्ति गरेनौँ, कहिले गन्यादेव कहिले भैरादेव भन्यो हो कि कहिले महादेव भनेर भगवानको भक्ति गरेन, अनेक प्रकारका देवी देवताको पछि पछि दौड्यो। त्यसरी एक भक्ति गर्नुपर्छ। एउटै परमात्माको भजन गर्नाले मनुष्यलाई चाँडै सिद्धि प्राप्ति हुन्छ। एक साधे तो सब साधे, सब साधे तो सब आधे। सियावर रामचंद्र की जय, उमापति महादेव की जय, पवन सुत हनुमान की जय, श्री हरि कृष्णचंद्र की जय, बोलो भाई सब संतन की जय। एकचोटि फेरि भनौँ प्रेमले, श्रीमद् भगवद् गीता माता की जय। यो सन्त वाणी, सन्तहरूले भने एक साधे तो सब साधे, एक परमेश्वरको साधना गर्नाले सबै साधना सिद्ध हुन्छ। तर एउटा परमेश्वरको साधना छोडेर कहिले गणेशको साधना, कहिले भैरवको साधना, हजुर कुरा मात्रै गर्छ भने यता र उता किन होला?
चुपचाप भएर सुनिबक्नुहोस्। यो मन जहिलेसम्म एक ईश्वरमा लाग्दैन, वेदमा एउटै ईश्वर बताएको छ, एको हि ब्रह्म, एक ब्रह्म बाहेक अर्को कोही छैन भनेको छ। एको हि रुद्रो न द्वितीयाय तस्तु, एउटा रुद्र बाहेक अर्को कोही छैन भनेको छ वेदमा। वेदले जसलाई रुद्र भनेको हो, अघि शङ्कर भगवान पशुपतिनाथ भनेको हो, त्यही ज्ञानका दृष्टिले यो जगत, यो सारा जगत शिवमय छ। हजुरहरूले सुनेकै होला, शिवजीका तीनटा आँखा के हुन्? चन्द्र, सूर्य, अग्नि। जगत भने के हो? चन्द्र, सूर्य, अग्नि भएर त जगत हुने हो। जल, तेज, पृथ्वी, वायु, आकाशलाई त जगत भने हो। भने यो सबै शिवको स्वरूप। जसरी चन्द्र, अग्नि, सूर्य शिवको स्वरूप भयो भने यस्याकाशम शरीरम, यो आकाश जो हो भगवानको शरीर हो। अरू प्रमा यस्य भूतानि, प्रमा भनेको पृथ्वी जो छ यो भगवानको पाउ हो। कम्मरदेखि तल अतल, वितल, सुतल, तलातल, रसातल, पाताल, महापाताल भनेर सातवटा लोक छन्। र कम्मरदेखि माथि फेरि भूर्लोक, भुवरलोक, स्वर्लोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक भनेर सातवटा लोकहरू छन्। यो सबै शिवको शरीरमा छ। र त्यही शिव मोह भन्नुहुन्छ कृष्ण। रुद्राणाम शङ्करश्चास्मि, अघि एकादश रुद्रमा शङ्कर महु, शिव महु। त शिव बेग्लै कृष्ण बेग्लै होइन, यही अद्वैत ज्ञान हो। शिवस्य हृदयम कृष्ण, कृष्णस्य हृदयम शिव। शिवजीका हृदयमा कृष्ण छन्, अरू कृष्णका हृदयमा शिवजी छन्। हेरिबक्नुहोस् न, कृष्णले भगवान शिवको स्थापना गर्नुभयो बालगोपालेश्वर भनेर कुरुक्षेत्रमा। भने उता शिवजी यशोदाको घरमा दर्शन गर्न आउनुभयो। श्री कृष्ण के दर्शन खातिर आए सदा शिव गोकुलमा। हेरिबक्नुहोस् त, शिवजी चाहिँ दर्शन गर्न गोकुलमा आउनुभयो, कृष्णको दर्शन गर्न। यसरी यो अद्वैत ज्ञानको स्वरूपलाई जबसम्म श्रीमद् भगवद् गीता ज्ञानले अघि प्रष्ट पार्नुपर्छ।
लिएर हिँड्छ र त्यही
जब श्रीमद् भगवद् गीता ज्ञानले यो स्पष्ट हुन्छ कि यो सबै एकै ईश्वरको स्वरूप हो। जो राम हो वही कृष्ण हो, और जो राम कृष्ण हो वही शिव हो है, और जो शिव हो त्यही नारायण हो, और जो नारायण हो त्यही ब्रह्मा हो।
काँचो छ क्या क्या
ब्रह्मा, विष्णु, शिव यी तीन होइनन्, यी एक हुन्। त यो एक जब हुँदैन, अलग अलग हुन्छ। यो अलग अलग भएपछि एक भक्ति हुँदैन, भगवानको भक्ति भएन। भगवानको भक्ति हुन यही एकै हुनुपर्छ। सबका मालिक एक, सबका मालिक एक छन्, ईश्वर एक छन्, परमेश्वर एक छन्, परब्रह्म एक छन् भने शास्त्रमा हाम्रो आत्मालाई पनि एक बताएको छ। यो शरीर मात्रै धेरै हो, आत्मा धेरै छैन, आत्मा एक हो। हामी सबैको आत्मा एउटै हो। यसैलाई विराट आत्मा भनेको छ। विराट छ हाम्रो आत्मा, र यो विराटलाई नै यो अहिले भनिरहेको हो जगत। यो जगत हाम्रो आत्मा हो। वेदका मन्त्रमा यही बताएको छ, जगत भगवानको स्वरूप। र भगवानले अर्जुनलाई दिव्य दृष्टि दिएर यही देखाउनु भयो, मम देहे गुडाकेश, मेरो शरीरमा हे गुडाकेश हेर यो जगत भन्नुभयो। प्रविभक्त मनेकदा, अनेक भागमा बाँडिएको जगत एकै ठाउँमा अर्जुनले देखे। त कहाँ देखे? मम देहे, मेरो शरीरमा देखे। भगवानको शरीरमा नै यो चराचर जगत छ।
त्यसरी जगतलाई नै भगवानले आफ्नो शरीर बनाउनु भयो। त हाम्रो जसरी स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर छ, त्यस्तै परब्रह्मको पनि स्थूल शरीर हो यो जगत। अरू जो ब्रह्मा विष्णु शिव भनियो यो सूक्ष्म शरीर हो। अरू चैतन्य रूप जो सर्वव्यापी छ त्यो चाहिँ कारण स्वरूप। यसरी ईश्वरको पनि तीन स्वरूप बताएको छ। त्यस भएर पहिला विराटको भक्ति गरेर एक भक्ति हुन्छ कि यो चन्द्र बेग्लै, सूर्य बेग्लै, अग्नि बेग्लै होइन, यो एउटै ईश्वरको विभूति हो। त भगवानले गीता ज्ञानमा के भन्नुभयो? चन्द्रमा पनि मै हुँ, सूर्य पनि मै हुँ, अग्नि पनि मै हुँ, वायु पनि मै हुँ भन्नुभयो। त्यो मै हुँ भनेको अर्थ उही देख्नुभयो। हामीले चन्द्रमालाई बेग्लै, सूर्यलाई बेग्लै देखिरहेछ, शिवजीलाई बेग्लै, नारायणलाई बेग्लै देखिरहेछ, अनि आफूलाई बेग्लै, अरूलाई बेग्लै देखिरहेछ। र श्रीमद् भगवद् गीता ज्ञान अनुसार ज्ञानको आँखाले हेर्दा यो सबै एउटै देखिन्छ। त्यसरी ज्ञानको आँखा खोलेर हेरौँ, ज्ञानको चिन्तन मनन गरौँ, ज्ञानको विवेक विचार गरौँ। किनकि भगवानले यही ज्ञानको निम्ति भन्नुभयो, य इमं परमं गुह्यं भन्नु, यो ज्ञान अति नै परम गुह्य ज्ञान छ। त्यसरी मद भक्ते सोविधास्यति, मेरा भक्तका प्रति यो ज्ञानको वर्णन गर्नुपर्छ। अनि यस्तो गर्नाले के हुन्छ? भक्ति मयम पराम कृत्वा भन्नुहुन्छ, मेरो परम भक्तिलाई प्राप्ति हुन्छ। भगवानको परम भक्ति त्यसै पाइँदैन। हामीले भक्ति गर्छु भनेर गर्न खोज्दा पनि हाम्रो मन लाग्दैन। त्यसरी यो भक्ति भगवानले दिनुपर्छ। यो भगवत कृपाबाट प्राप्ति हुने हो। मद भक्तिम लभते पराम भन्नुहुन्छ, मेरो परम भक्तिलाई प्राप्ति हुन्छ भन्नुहुन्छ। यो परम भक्ति नै एक भक्ति हो। भक्ति मयम पराम कृत्वा भनेर यसको स्वरूप फेरि के बताउनुहुन्छ? मामै वैश्यत्व संशय भन्नु, ममा मिल्छ भन्नुहुन्छ, यसमा शङ्का छैन भन्नुहुन्छ। असंशय भनेर यसमा कुनै शङ्का छैन, मेरो परम भक्तिलाई पाएपछि ममा मिल्छ।
मिठो लागेन।
त यो परम भक्तिलाई प्राप्ति गर्नको निम्ति गीता प्रचार गर्नु पर्यो।
अगायो।
यसले एक दिन गुरु महाराजसित सोध्यो, एकजना नेवार भक्त आएका थिए, उनले गुरु महाराजसित सोध्न अलिकति
काँचो रहेछ के खानु
चामल पो खानु।
यस्तो काँचो के
डर भयो। गुरु महाराजसित नसोधेर योसित सोधे, गते खुसी चाहिँ भगवान अथवा भगवान कसरी खुसी हुनुहुन्छ? हाम्रो मनले कहिले यो कुरा विचार गरेन, म प्रभुलाई खुसी पार्छु, प्रभुको कृपा प्राप्ति गर्छु र यो ज्ञान सिद्ध गर्छु। त भक्तलाई त्यस्तो भावना भयो कि भगवान कसरी खुसी हुनुहुन्छ। यसले पनि गुरु महाराजसँग सोध्यो त्यो बुढाको कुरालाई लिएर कि भक्त यस्तो सोध्छन्, भगवान कसरी खुसी हुनुहुन्छ भनेर।
लत्ती हुनुपर्छ कि त्यसलाई घोप्टाउँछौ।
त भगवान खुसी पार्ने के गर्नुपर्छ? त गुरु महाराज जवाफ दिइबक्सिन्थ्यो त्यो बेला,
छाता ल्याउनु, यो छाता
न वेद यज्ञाध्ययनैर्
होइन आउने
न दानेन न तीर्थादिभि, न दानेन न तीर्थादिभि देवकी नन्दनो कृष्ण गीता प्रचारेण तुष्यति। यो गुरु महाराजको सद्वचन।
त्यसो मात्र गर्नु न।
गुरु महाराज भनिबक्सिन्छ कि वेद पाठ गरेर पनि भगवान खुसी हुनुहुन्न, न वेद यज्ञ गरेर पनि भगवान खुसी हुनुहुन्न, दान गरेर पनि भगवान खुसी हुनुहुन्न, तीर्थ गरेर पनि भगवान खुसी हुनुहुन्न।
कस्तो लातो रहेछ है यो।
हेरेपछि यस श्लोकमा गुरु महाराजको सद्भाव हजुरहरू तीर्थ गरिबक्सिन्छ अघि हरेक ठाउँ ठाउँमा यो तीर्थको यस्तो वर्णन गरिरहेको छ।
वेद पढेर पनि भगवान खुसी हुनुहुन्न, यज्ञ गरेर पनि भगवान खुसी हुनुहुन्न, दान गरेर पनि भगवान खुसी हुनुहुन्न, तीर्थ गरेर पनि भगवान खुसी हुनुहुन्न। भगवान कसरी खुसी हुनुहुन्छ? गीता प्रचारेण तुष्यति। देवकी नन्दन हो कृष्ण, देवकी नन्दन कृष्ण चाहिँ गीता प्रचार गर्नाले खुसी हुनुहुन्छ। त्यसरी हजुरहरू गीता प्रचारमा लागिबक्छोस्, आफू पनि गीता बुझिबक्छोस्, आफ्ना छर छिमेकी इष्टमित्र परिवार सबलाई यो गीता ज्ञान अघि आफूले बुझेको कुरा बुझाउँ त सबैजना गीताका भक्त बनौँ, धर्मात्मा हौँ त हाम्रो समाज हाम्रो परिवार कस्तो हुन्थ्यो होला, यो संसार कस्तो हुन्थ्यो होला।
सबै भइसक्यो। नलिने
सबैजना भक्तै भक्त, सबैजना धर्मात्मै धर्मात्मा, सबैजना ज्ञानी ज्ञानी भए अघि यो संसार कस्तो हुन्थ्यो। त हामीले यस्तो कल्याण गर्ने ज्ञान, सबैको उद्धार गर्ने ज्ञान, हित गर्ने ज्ञान, यो परम ज्ञान, गुह्य ज्ञान, रहस्यमय ज्ञान, अलौकिक ज्ञान, अद्भुत ज्ञान हेरिबक्छोस् त यस्तो ज्ञान यो श्रीमद् भगवद् गीता ज्ञान यो सानो कुरा छैन। यो सम्पूर्ण वेद शास्त्र उपनिषदहरूको सार, अरू सम्पूर्ण शास्त्र पुराणहरूको स्वामी बताएको यस्तो ज्ञान यो। यसले एक दिन सोधे गुरु महाराजलाई, सकल शास्त्र पुराणको स्वामी भनेर श्रीमद् भगवद् गीता ज्ञानलाई किन भनेको भनेर प्रश्न गर्दा उहाँ जवाफ दिइबक्नुहुन्छ, श्रीमद् भगवद् गीता ज्ञान भने उपनिषदको ज्ञान हो, वेदको ज्ञान हो र वेदभन्दा ठुलो शास्त्र अर्को अहिलेसम्म कसैले बनाएका छैनन्, न अहिलेसम्म कसैले बनाएका छन् न कसैले पढेका छन्। वेदभन्दा ठुलो ग्रन्थ कुन छ, कसले बनाएको छ? सृष्टिदेखि अहिलेसम्म कोही पनि विद्वान भएका छैनन् जसले वेदभन्दा ठुलो शास्त्र बनाओस्। त्यसरी हाम्रो कल्चरमा, हाम्रो सम्प्रदायमा, हाम्रो धर्ममा वेदको धर्म महान धर्म छ, वैदिक धर्म, सनातन धर्म, यो सत्य धर्म छ। अरू त सबै झुटा हुन्, अरू सबै धर्म झुटा छन्, केवल वैदिक धर्म मात्रै सत्य सनातन धर्म हो। त्यसरी यो सत्य धर्मलाई एउटा दृष्टान्तमा वर्णन गरेको छ। त्यो दृष्टान्त के हो त भन्दा, जङ्गलमा अरू जनावरहरू कराइरहन्छन् कराइरहन्छन्, कहिलेसम्म कराइरहन्छन् त भन्दा सिंह नगर्जेसम्म। जब सिंह गर्जिन थाल्दछ तब सबै जनावरहरू चुप लाग्दछ भनेर यावत गर्जन्ति शास्त्राणि जम्बुका विपिने यथा। यी शास्त्र र पुराणहरू त स्याल कराएका जस्ता कराइरहन्छन् रे जङ्गलमा। कहिलेसम्म कराइरहन्छन् त भन्दा नगर्जति महाशक्ति यावत वेदान्त केसरी। यो श्रीमद् भगवद् गीता ज्ञान रूपी जो वेदान्त सिंह छ, वेदान्तको पनि सिंह हो यो। यो सिंह गर्जेपछि अरू सबै शास्त्र पुराणहरू चुप लाग्छ। किन चुप लाग्छन् त भन्दा यसको प्रश्नको उत्तर कसैले दिँदैनन्। श्रीमद् भगवद् गीता ज्ञानको प्रश्नको उत्तर कुनै शास्त्र पुराणले दिँदैन। त्यसरी सबै शास्त्र पुराणहरू चुप लाग्छ। त्यसरी यो सबै शास्त्र र पुराणको मालिक बनेको छ। जसरी जङ्गलको राजा सिंह भने जस्तै यो सकल शास्त्र पुराणको स्वामी बनेको छ। त्यसभएर श्रुतियों की रानी भनियो, वेदको रानी बताएको छ। वेदलाई राजा, श्रीमद् भगवद् गीता ज्ञान गीता मातालाई रानी भनेको। गीता माता रानी हुन्, महारानी। त्यसरी श्रीमद् भगवद् गीता माताको जुन ज्ञान हो, यो ज्ञान भगवानमा मिलाउँछ। मामे वैश्यत्य भन्नुहुन्छ, ममा प्राप्त हुनु। यो भगवानको कृपा हो, भगवानमा प्राप्त हुनु, भगवत प्राप्ति गर्नु, भगवानको जीवन हाम्रो सफल। भगवत प्राप्ति बिना यो जीवन असफल छ। भगवत ज्ञान बिना यो जीवन भगवानको भक्ति बिना यो जीवन निरस। सम्पूर्ण विषयहरू मनुष्यलाई रस लाग्दछ, विषयको रस पान गर्दछन्, विषयको इच्छा गर्दछन्। तर त्यही व्यक्ति यदि भगवानको चरण कमलको भक्तिमा प्राप्ति भयो भने यो सम्पूर्ण विषय निरस मान, उसको जीवनै निरस बन्छ। भने भगवानको भक्ति रसले यो जीवन सञ्चित। त्यसले र जीवनको सफलता, जीवनको सार्थकता यो श्रीमद् भगवद् गीता ज्ञान प्राप्तिमा छ। श्रीमद् भगवद् गीता ज्ञान प्राप्ति गर्नु, हेरेको किताब त छ साथैमा, खोल्टीमै छ किताब, तर के गर्नु, किताबभित्र भएको कुरा किताबमै छ, यहाँभित्र छैन। त्यो किताबको कुरा यहाँभित्र हुनुपर्छ। पुस्तकस्या तुया विद्या परहस्तगतम धनम कार्यकालेन समुत्पन्ने नसा विद्या न तद्धनम। यो गुरु महाराजको सद्वचन। बाबु श्रीमद् भगवद् गीता ज्ञान पुस्तकमा छ, तर यो पुस्तकमा भएको ज्ञान काम लाग्दैन। त्यो पुस्तकमा भएको ज्ञानलाई पठन पाठन गरेर, अध्ययन गरेर हृदयमा धारण गर्नु पर्यो, बुझ्नु पर्यो र त्यो गीता ज्ञान अनुसार जीवन बनाउनु। सुत्ने, उठ्ने, खाने, पिउने, लिने, दिने, हगि यज्ञ, दान, तपस्या, पूजा पाठ, हामीले जे जति कर्म गर्ने गरेका छौँ गीता ज्ञान अनुसार गर्नु। गीता ज्ञान अनुसार गऱ्यो भनेदेखि गरेको कर्मको बन्धन पनि छैन। अघि गरे गरेको कर्मबाट निर्लिप्तता प्राप्ति हुन्छ र यसबाट सिद्धि प्राप्ति हुन्छ, ज्ञान प्राप्ति हुन्छ, भगवत प्राप्ति हुन्छ। र कतिले प्राप्ति गरेर तरेर पार भइसके। भगवानले के भन्नुभयो? इदम ज्ञानमुपाश्रित्य। फेरि सुनिसोस् त भगवानको वचन, इदम ज्ञानमुपाश्रित्य मम साधर्म्यमागता सर्गेपि नोपजायन्ते प्रलयेन व्यथन्ति च। इदम ज्ञानमुपाश्रित्य भन्नु, यो श्रीमद् भगवद् गीता ज्ञानको आश्रय लिएर धेरैजना पार भएर गइसके, पवित्र भएर गइसके, ममा प्राप्ति भइसके भन्नुहुन्छ। मम साधर्म्यमागता भन्नु, मेरो समान धर्ममा प्राप्ति भयो भन्नु। त्यो समान धर्म भने के हो भन्दा भगवान निर्विकार हुनुहुन्छ, ती भक्त पनि निर्विकार बने। भगवान सम हुनुहुन्छ, ती भक्त पनि सम बने। अघि भगवान आफ्नो स्वरूपको बोधमा स्वरूप स्थितिमा हुनुहुन्छ भने ती भक्तहरू पनि आफ्नो स्वरूप स्थितिमा प्राप्त भए। त्यसरी मेरो समान धर्ममा आए भन्नुहुन्छ। भगवान निर्विकार हुनुहुन्छ, ती भक्तहरू पनि निर्विकार बने। अब हामी अहिले विकारी बनिरहेछौँ। हेरी यो विकार भनेको छवटा छ, काम, क्रोध, लोभ, मोह, मद, मत्सर, राग, द्वेष, यो छवटालाई विकार भनेको छ। यो हृदयमा छैन्जेल ज्ञान हुँदैन। जब यो कुरा हटेर हृदय निर्विकार बन्छ, त्यो निर्विकार हृदयमा ज्ञान प्रकाश हुन्छ।
निर्विकार मान्छे खै होला त गुरुराज भन्ने मान्छे पनि छैन जस्तै लाग्ने छ। गर्ने मेरो शास्त्रले मात्रै भनेको होला, मान्छे नै छैन जस्तो।
शास्त्रमा जुन प्रकारले बतायो अघि हामीले अहिले भर्खर भन्यो हृदयमा यो ज्ञान लिनुपर्छ। किताबमा भएको ज्ञान त किताबभित्रै छ, कसैसित छैन। यसले अघि नै भनिसक्यो, श्रीमद् भगवद् गीता ज्ञानको प्रश्नको उत्तर कसैसित छैन। यो यसले धेरै विद्वानहरूसँग, पण्डितहरूसँग, साधु सन्तहरूसँग परामर्श गरेर, छलफल गरेर, धेरै ठाउँमा वाद विवाद गरेर अनुभूति प्राप्ति गरेको ज्ञान हो यो। कि अहिलेसम्म यसले यस्तो व्यक्ति भेटेकै छैन जसले श्रीमद् भगवद् गीता ज्ञानको प्रश्नको उत्तर गरोस्। त्यसरी गुह्यको गुह्यै छ, रहस्यको रहस्य नै छ यो। त जसले जसले यो गुह्य कुरालाई जाने हेरिबक्स्यो ती बोल्दैनन्। अरू जसले जसले यो रहस्य थाहा पाए अघि उनीहरू बोल्दैनन्, र जसले बोले अघि सुन्नेले बुझ्दैनन्। हजुर, सुन्नेले बुझ्दैनन्।
किनकि त्यो स्थितिमै छैन त उसले कसरी बुझ्छ?
बुझ्दै बुझ्नु
चञ्चले मनले यो ज्ञान बुझ्दै बुझ्दैन। र अहिले भर्खर भने विकार भएको मनले निर्विकारको कुरा कसरी बुझ्छ?
बुझ्दै बुझ्दैन अनि कृपा नै हुँदैन त भगवान्।
निर्विकारदेखि चाहिँ आउँदैन के।
त्यसबाट त पुरुषार्थ गर्नु पर्यो, निर्विकारी बन्नु पर्यो, समतामा पुग्नु पर्यो, होइन?
खै साधना के
समता त्यो
आफूले आफ्नो इन्द्रियलाई संयम गर्नु पर्यो। धेरै कुरा छ काम गर्नुपर्ने छ, हामीले साधना गर्नुपर्ने छ। त योग साधनामा अघि यसले अस्ति नै भन्यो,
यो साधना नि खै कतै अनि राम्रोसँग सिक्नु पऱ्यो के हो यहाँ सुनेर मात्रै भएन,
नेति बस्ती धौती गजकर्णिका भने जस्तै सत्कर्म गरेर
त्यही भएर
साधना कुरो नि मिलेको छैन नि गुरु महाराज।
हजुर
यहाँ सुने भरमा हामीले साधना गर्नु छैन होइन, अर्को त्यो सिकाएको छ अनि त्यो जान्नु पनि पऱ्यो कि सबै राखेर जानेर सिक्नुपर्छ होइन, जान्नेलाई परीक्षा हुनु पऱ्यो होइन, त्यो साधना
परीक्षा पनि भएको छैन अहिलेसम्म।
सबै जानेर सबै गरेर साध्य पनि छैन।
सिक्नु पर्ने
श्रीमद् भगवद् गीता ज्ञानको अनुसार तिनटामा एउटा गर्नुपर्छ, कि ध्यान योग, कि ज्ञान योग, कि भक्ति योग।
त्यो पनि साधना नै हो।
अघि यो तिनटा साधना छन् गीताको।
हाम्रो त सुने सुने अनि फेरि न बुझ्नु छ न जान्नु।
अब ध्यान योगबाट कतिले प्राप्ति गरे, ज्ञान योगबाट कतिले प्राप्ति गरे, कर्मयोगबाट कतिले प्राप्ति गरे भन्नुहुन्छ भगवान। ध्यानेन आत्मनि पश्यन्ति केचिद आत्मानमात्मना अन्य साङ्ख्येन योगेन कर्म योगेन चापर।
हाम्रो नसकेको
भगवानले झुटो बोल्या त होइन नि अर्जुनसित, भगवानले साँचो भन्नुभयो। हेर धेरैजनाले ध्यान योग गरेर यो ज्ञान प्राप्ति गरे। ध्यानेन आत्मनि पश्यन्ति भने ध्यानद्वारा आफ्नो आत्माको दर्शन गरे। अरू कतिले साङ्ख्य योग ज्ञान योग गरेर ज्ञान योगद्वारा आफ्नो आत्माको दर्शन गरे भने कतिले यो कर्मयोग गीताले भने अनुसारको खानपान व्यवहार सबै गरेर कर्मयोगद्वारा ज्ञान प्राप्ति गरे। यो तिनटैबाट ज्ञान हुने हो। के को ज्ञान हो यो? आत्माको ज्ञान हुने, ब्रह्मको ज्ञान हुने हो। यसैलाई पुरुषार्थ भनेको हो। यो मान्छेको चला पाएको किन भन्दा यही ज्ञान गर्नको निम्ति। त्यसरी ज्ञानमा लागि गर्नु पर्यो। अहिले भर्खर हजुरले भनेको छ 7 दिनमा हामी एक दिन गर्छौँ, महिनामा 4 दिन हुन्छ। महिनामा 4 दिनमा पनि कहिले आउने कहिले नआउने गरेर, कहिले सुन्ने कहिले नसुन्ने गरेर अघि यो ज्ञान पूर्ण भएन।
त्यो मात्रै नहुने जस्तो लाग्छ यता एक दिन 7 दिन सुन्यो, 7 दिन बिर्सिसक्यो।
अनि कति सुन्न पर्ने कुरा बाँकी छ, कति बुझ्न पर्ने कुरै बाँकी छ, अघि अब कति गर्न पर्ने कुराहरू बाँकी छ।
7 दिनसम्म सुने, आधा सुने बिर्सिहाल्यो, अनि फेरि त्यो सुन्यो, फेरि अर्को त्यो कि दिनकै हुनुपर्ने 1 घन्टा होइन, त्यो पनि छ।
अब 21 दिन सुनेर के बुझ्यो
चिन्तन छैन
21 दिन
हामी,
हजुरले सुन्यो नि 21 दिन,
सुन्दा सबै कुरा बुझेँ 21 दिन
अघि
चिन्तन
21 दिनको कुरा चाहिँ नल्याइरहनु न,
त्यही भने हो, त्यसमा नि 21 दिन सुनेर झन् अब बुझ्नु हुन्न, झन्
चिन्तन छैन हाम्रो त्यो
21 दिनको कुरा चाहिँ ल्याएको
उल्टो उल्टो भयो
यो त विस्तृत बयान थियो,
हुन्छ
सुनेर
बुझ्नुभएको छैन? अहिले हामी जति बयान हजुरहरूले सुनिबोकेका छ यो बयानभन्दा बेग्लै किसिमको बयान।
समय पनि ढिलो थियो नि त त्यहाँ त, समय नै गीताको अनुसारको समय नै थिएन। राति सुत्नेलाई 1 बज्छ, उठ्नेलाई 4
अन्तर चिन्तन छैन क्या हाम्रो, त्यही भएर बिर्सिहाल्यो।
3 बजे उठेर रात जहिले 1 बजे।
यसले भर्खर भन्यो समुच्चा जीवनै हामीले यसैमा लगाउनु पर्ने हो। अघि गुरु महाराज एउटा प्रसङ्गमा के भनिबोक्नुहुन्थ्यो भने 24 घन्टा छ, 24 घन्टामा 8-8 के अरे एक एक प्रहरको हिसाबले हाम्रो जीवनचर्या छ भने एक प्रहर सुत्ने, एक प्रहर श्रीमद् भगवद् गीता ज्ञानमा लाग्ने, एक प्रहर खाने पिउने काममा लाग्ने, अघि एक प्रहर चाहिँ व्यवहारमा बाहिरी विषयमा लाग्ने, अझै एक प्रहर खाली नै हुन्छ यो सत्सङ्ग गर्ने, सबै समय खाली छ।
चिन्तन त छैन, लगन कहाँ हुन्छ?
अघि अब हामीलाई चाहिँ यो समय नमिलाएको हुनाले भ्याइ नभ्याइ छ।
ए हप्ता एक दिन
त्यसरी यसले त्यो 21 दिनको समय त 24 घन्टा लिएको हो, बुझ्नुभएको छैन? भजन कीर्तन प्रवचन है होम पूजा पाठ गरेर 24 घन्टा हाम्रो चाहिँ भगवान्मा लागोस्।
21
अन्त कहाँ जानु छ र के गर्नु छ र? त्यही कार्यक्रम गर्नु छ 21 दिनसम्म।
होइन, लागेको त भने नि म त लाग्दैन,
व्रत लिएर धन खर्च गरेर के गरेको त भन्दा त्यही काम गर्नुको निम्ति गरिरहेको
काम त गरे हो, तर अब के उही त निन्द्राले छोप्छ भने केही गर्दैन, निन्द्रा नि आइहाल्छ, भोक पनि लागिहाल्छ।
आउँछ नि।
त्यस्तो नआइदियो हुन्थ्यो भनेको चाहिँ,
त्यो त लागिहाल्छ नि, त्यो
त्यसो नआइदियो हुन्थ्यो भनेर होइन,
अनि निन्द्रा आइहाल्छ सुत्नु पऱ्यो,
त्यो शरीरको धर्म त्यो
उसको समयमा आउँछ, निन्द्रा
भोक लागेर खानु पऱ्यो।
उसको धर्म।
आउने समयमा आउँछ होइन, आफूले खटाएर लिनुपर्छ निद्रा भनेको। भोजन पनि भोजन गर्ने बेलामा भोजन आउँछ, आफूले खटाएरै भोजन सन्तुलित भोजन गर्नुपर्छ। धेरै पाएँ भनेर धेरै खाने हो र होइन नि, खाना पनि ठिक्क खानु पर्यो, सुत्न पनि ठिक्क सुत्नु पर्यो,
यसरी नसुनिकन एकचोटि साधना मात्रै सिकेर बस्नुपर्ने कि होइन?
सबै मिलाउनु सक्नु पर्यो कि आफूले। आफ्नो जीवनको कुरा आफूले मिलाउँदैन भने अब कसले मिलाइदिन्छ?
साधना त्यो चाहिँ हप्ता दिन हुन्छ कि महिना दिन हुन्छ?
एउटा श्लोकमा त गुरु महाराज त्यही भनिबोक्छन् त, मात्मेच्छा व्यवसी यताम निज गृह तृणम विनिर्गम्यता।
छिटोभन्दा पनि छिटो आफ्नो घर व्यवस्था मिलाएर आफ्नो जीवनको कुरा मिलाएर लागिहाल्नुपर्छ। समय छैन, भरे आइहाल्छ काल, लाग्छु भन्दा भन्दै गर्छु भन्दा भन्दै केही गर्नु पाउँदैन।
पाउँदैन, नभए आधै रहेछ जान लागिसक्यो।
निष्ठुरी कालले एकछिन पर्खिँदैन। त्यसैले अहिले सुवर्ण मौका छ, यो पुरुषार्थ गर्ने मौका हो। अहिले पुरुषार्थमा लाग्यो भनेदेखि मोक्ष प्राप्ति हुन्छ, ज्ञान प्राप्ति हुन्छ, भगवत प्राप्ति हुन्छ।
ए हो, लागेको छैन।
हाम्रो चोला यसैको निम्ति बन्या हो। यो बुझेर यसैमा लगाउनु पर्छ। बिहान दिउँसो बेलुका राति हगि हर बखत लगाउने प्रयास गर्नुपर्छ। आफ्नो प्रयासमा भर पर्छ, आफ्नो कोसिसमा भर पर्छ, आफ्नै हृदयको भावमा भर पर्छ। यदि आफूले आफ्नो हृदयलाई हेरेन, आफ्नो हृदयतिर झाँकेन भने त अर्काले भन्दैन हुँदैन।
नत्र हृदयलाई त सधैँ फुर्सदै हुन्छ नि।
त गुरु महाराज के भनिबक्सिन्थ्यो, स्वयं तदन्तःकरणेन गृह्यते, आफ्नै अन्तस्करणले ग्रहण गर्नुपर्छ। अनि स्वयं च तत्त्वम स्वयमेव बुद्धम, आफू स्वयं तत्त्व हो, आफूभन्दा अर्को तत्त्व छैन। अरू कुरा जान्नै पर्दैन, आफूले आफूलाई जाने पुग्छ। तर आफूलाई जान्नको निम्ति यो कुरा जान्नु पर्यो, कर्मयोग गर्न जान्नु पर्यो, भक्ति योग गर्न जान्नु पर्यो, ज्ञान योग गर्न जान्नु पर्यो, ध्यान योग गर्न जान्नु पर्यो, अनि मात्रै आफूलाई जानिन्छ।
त्यो चाहिँ सिक्नु भयो नि फेरि।
भगवानको वचन हो यो, भगवानको सिद्धान्त हो।
हजुरले ऋषि नै केही तत्त्व भन्नु
भने जुन साधना गरेर अघि आत्माको चाहिँ दर्शन हुन्छ, यो छैठौँ अध्यायमा ध्यान योग भन्नुभयो।
लगाइसकेको छौ।
त यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान गरेर समाधिमा प्राप्ति हुने काम गर्नुपर्छ। त एक्लै एकान्तमा पद्मासन कसेर मेरुदण्ड सिधा राखेर भ्रिकुटी मध्येमा हेरेर भगवान्ले भने जस्तो गर्नु पर्यो नि। भगवान्ले दुई तिन ठाउँमा यो कुरा बताउनु भयो, यस्तो गर भनेर। अनि हामीले गर भनेको कुरा नगर्ने, अनि मलाई भएन मलाई भएन भनेर त कहाँ गर्छ है। हामीले गर्ने गर्दै गयौँ भने एक दिन भगवान्को वचन सत्य छ, हामीलाई सत्य नै हुन्छ, हामीले सोचेको कुरा प्राप्ति हुन्छ। तर गर्दै गरेनौँ भने हामीलाई त्यसको अनुभूति हुँदैन। त्यसैले अनुभूतिको ज्ञान चाहिँ आफूलाई काम लाग्छ, आफ्नो हृदयले अनुभव गरेको ज्ञान हो। यो कुनै किताबमा लेखेको ज्ञान, अर्काले भनेको ज्ञान होइन, सुनेको ज्ञान होइन, आफूले गरेर अनुभव गरेर जानेको ज्ञान हो। त्यसरी श्रीमद् भगवद् गीताले जस्तो भन्यो त्यो गरौँ। अघि त्यो साधना गर्नाले हामी तीर्थ गऱ्यौँ नि, हेरिबक्छोस् न, त्यसको अर्कै फल हुन्छ। पूजा गऱ्यौँ त्यसको अर्कै फल हुन्छ। अब त्यहाँ स्नान गऱ्यौँ हामीलाई बेग्लै फल हुन्छ, दान गऱ्यौँ यसको फल बेग्लै हुन्छ, भने ध्यान गऱ्यौँ भने यसको फल बेग्लै हुन्छ। हेरेको सबैको फल त अर्कै, कर्म अनुसारको त फल भइहाल्छ। भने जब हामी दश इन्द्रियलाई निरोध गरेर कतै पनि नगएर आफ्नै हृदयमै अघि तीर्थ पनि यही हो, व्रत पनि यही हो, पूजा पनि यही हो, पाठ पनि यही हो, माला पनि यही हो, मन्त्र पनि यही हो, अघि देउताको देउता पनि यही हो, माता पनि यही हो, पिता पनि यही हो, ज्ञान पनि यही हो, सबै कुरा यही हो।
नमस्ते नानी।
हृदय सुख पनि यही छ, दुःख पनि, सबै कुरा त यही छ हाम्रो हृदयमा। भने त्यो हृदयलाई हेर्नु पर्यो र त्यहाँ त्यो तत्त्व छ। अघि हृदयमा हृदय कुहर मध्ये केवलम ब्रह्म तत्त्वम, हृदयको गुफाभित्र केवल एउटै ब्रह्म तत्त्व छ, जसलाई हामी आत्मा भन्छौँ।
त्यही तत्त्व जान्ने,
त्यही हुँ म। अघि त्यही ब्रह्म तत्त्व जो आत्मा हो त्यही हो म।
तत्त्व अत्त न पत्तो भयो। त्यही ब्रह्म तत्त्व जान्नु पर्ने त्यही अत्त न पत्तो भएर जाउँ।
यो शरीर चाहिँ म होइन, यो ज्ञान हुनुपर्छ। अघि यो देह म होइन, यो शरीर म होइन, यो हृदयमा रहेको जुन तत्त्व छ, जुन तत्त्वले यो सुख दुःखलाई जानेको छ, चिन्ता पीरलाई बुझेको छ, हेरिबक्छ त सत्य र असत्यलाई जानेको छ, धर्म र पापलाई जानेको छ जुन हृदयले, अनि यो तत्त्व चाहिँ किन जान्दैन त?
त्यही तत्त्व जान्नु
तत्त्वको पत्तो भएन।
हजुरले झुटो बोलिबक्छ, उहाँले साँचो बोलिबक्छ भने थाहा भयो, हजुर फटा मान्छे, उहाँ सत्य मान्छे भनेर।
कहाँ भयो?
भने यस्तो जान्ने हृदय छ हाम्रो भने फेरि यहीँ भएको तत्त्वलाई यसले किन जान्दैन भन्नाले त्यहाँभित्र कहिले हेर्दै हेरेन भने क्या।
त्यही तत्त्व चाहिँ अत्त न पत्तो सुने सुने भयो। त्यही
भ्याकुताको जहाँ बास त्यहीँ कमल फुल्दछ, तर त्यो चाल पाउन्न हिलैमा मात्र फुल्दछ।
त्यसको तत्त्व चाहिँ जान्नु पऱ्यो।
भ्याकुतो जहाँ छ त्यहीँ कमलको फुल फुल्या छ, तर त्यो भ्याकुतो हिलोमा मस्त छ, फुलको रङ कस्तो छ, सुवास कस्तो छ, हगि त्यो भ्याकुतोलाई मतलब
त्यही भयो। अब त्यो तत्त्व चाहिँ जान्नु पऱ्यो।
हाम्रो पनि हृदय कमल छ, हेरिबक्छ त यो हृदय कमलमा फुलिरहेको छ, त्यहीँ भगवान बस्नुभएको छ, हृदयवासी शिव तत्त्व त्यहीँ छ।
तत्त्वमा फुलाउनु
यो हृदय कमलमा शिवजी बसेका छन्।
हामीले योगमा यही गुरुसँग सिकेका छौँ। अनि गुरुको वचन आफ्नो हृदयमा शिवजीलाई देख्नुपर्ने, हामी आफ्नो हृदयमा हेरेनौँ, यहाँ दर्शन गर्न आइरहेछौँ।
कहिले कति ठाउँ पूजा गर्नु, एक ठाउँ पूजा गर्दा अर्को ठाउँ छैन।
हेर्नु, मान्छेले बनाएको
कताको पुगिहाल्यो न निदा हो न
भने बनावटी चाहिँ के भयो? कृत्रिम भयो।
भित्रको मान्छे
कृत्रिम भनेको नक्कली, हेरिबक्छु। अनि जो सक्कली हो सबैका हृदयवासी भएका त्यसलाई चाहिँ हेर्नै खोजेन। त्यस भएर श्रीमद् भगवद् गीता ज्ञानले हामीलाई यो देखाएको छ हृदयको तत्त्व। हृदय कुहर मध्ये केवलम ब्रह्म तत्त्वम यह महमिति साक्षात् आत्मरूपेण भाति। म म म भन्ने जुन भावना छ, यो बन्धनको भावना, यो देहलाई म भन्ने भावना, अघि म मोटो छु, म दुब्लो छु, मलाई सन्चो छैन, मलाई सन्चो छ भनेर देहलाई म भन्ने ठान्ने यो अज्ञानी भावना, यसलाई नाश गर्नको निम्ति नै हृदयको यो तत्त्वलाई जान्नु पर्यो।
कति कति हरेछ हेर्छ आउँछ बुझ्यो आउँदो रहेछ।
यदि यो हृदयको तत्त्व जानेन भने कहिले पनि यो देहलाई म भन्ने भाव छुट्दैन, जहिले पनि देहलाई आफू नै ठानिरहन्छ।
शरीर म होइन भनेर बुझ्यो नि।
त्यसरी म दुब्लाएँ, म मोटाएँ, मलाई सन्चो छैन, मलाई सन्चो छ, यही भाव आइरहन्छ। म आइमाई, म लोग्ने मान्छे, यस्तै भाव आइरहन्छ। म बाहुन, म छेत्री, म वैश्य, म यति वर्ष भएँ, यही भाव आइरहन्छ। भने यो सबै भावलाई छोडेर अघि केवल त्यो तत्त्व भावलाई लिनु पर्यो।
उनी मान्छे र आइमाई लेखिरहेछ।
म यो तत्त्व स्वरूप हुँ, म चेतन स्वरूप हुँ, चेतन तत्त्व, म आत्मा स्वरूप हुँ भनेर आफ्नो स्वरूपलाई मात्रै ध्यान गर्नु पर्यो, आफ्नो स्वरूपको मात्रै चिन्तन गर्नु पर्यो। कहाँ आफ्नो स्वरूपको चिन्तन गर्न छोडेर तीर्थतिर दौड्या, व्रततिर दौड्या, पूजापाठतिर दौड्या, त्यसरी ढिला भइरहेको कि। त्यसरी बढी से बढी अघि भने 8 प्रहरमा हामीले हिँड्दा डुल्दा बस्दा खाँदा पिउँदा सुत्दा उठ्दा लिँदा दिँदा कुरा गर्दा पनि यही नै गर्नुपर्छ। आत्माको चिन्तन मनन गर्नुपर्छ, आत्माकै विवेक विचार गर्नुपर्छ र आत्माकै ध्यान गर्नुपर्छ एक्लै एकान्तमा बसेर। र यो भगवानको वचन सत्य छ। अघि एक दिन आत्माको ज्ञान प्राप्ति हुन्छ।
आधी घन्टा बस्यो भने निदाउने हो कि
योन्त सुखन्तरा रामस्तथान्तर ज्योतिरेवय सयोगी ब्रह्म निर्वाणम ब्रह्म भूतोधिगच्छति लभन्ते ब्रह्म निर्वाणम मृषय क्षीणकल्मषा छिन्नाद वैदा यतात्मानं सर्वभूतहिते रता काम क्रोध वियुक्तानां यतीनां यथचेतसां अभितो ब्रह्म निर्वाणम वर्तते विदितात्मनाम।
त्यतिखेर पर्न कसिँदैन।
हेरिबक्छ त्यही तीनटा श्लोकमा भगवानले विदितात्मनाम भन्नु, विदित आत्मानम, आफ्नो आत्मालाई जब बुझ्यो, योन्त सुखन्तरा राम, उसको भित्र अन्तर सुखलाई प्राप्ति हुन्छ, आत्माको सुख प्राप्ति हुन्छ। आत्मालाई जान्नु के हो? आत्माको सुख प्राप्ति गर्नु हो। सत्य सुख, नित्य सुख, अक्षय सुख, अघि यस्तो सुख सधैँ भइराख्ने सुख, यस्तो सुख छ आफूभित्र। तर आफूभित्रको सुखलाई कहिले पनि अनुभव गरेन, बाहिरी विषयको सुख पाएर दङ्ग पर्छ, त्यसरी भुलिरहेछ।
दङ्ग पनि परेको छैन,
त्यसरी बाहिरी विषयको जति सुख छ यो सबै क्षणिक हो, यो मायामय हो, मिथ्या हो, झुटो हो, है क्षणभङ्गुर हो, नाशवान हो, यो असत्य हो भनेर यतापट्टि वैरागी भएर भित्र फर्केर हेर्नु पर्छ।
दङ्ग पनि परेको छैन। महिला पनि आउँदैन फेरि।
त्यसरी बहिर्मुखीमा वैरागी, अन्तर्मुखीमा चाहिँ रागी हुनु पर्यो। भगवानले यही भन्नुभयो, मय्या आसक्त मना पार्थ योगम युञ्जन मदाश्रय। ममा चित्त आसक्त गर भन्नु, मय्या आसक्त भन्नुभयो। ममा आसक्ति हो, तिमी कहाँ विषयको आसक्तिमा लाग्यो, कहाँ फलासक्तिमा, कर्मासक्तिमा लाग्यो, भोगासक्तिमा। यो आसक्तिलाई छोडेर भगवानमा आसक्ति हुनु पर्यो, आत्मामा आसक्ति हुनु पर्यो। मय्या आसक्त मना पार्थ योगम युञ्जन मदाश्रय, योगको आश्रय लिएर योग साधनामा लागेर भगवानको भक्ति गर्नु पर्यो, भगवानको ध्यान गर्नु पर्यो। भने त्यो भगवानको हो, यही सकल प्राणी मात्रको आत्मा नै त्यो परमात्मा भगवान हो। त्यसैले आत्माको ध्यान गर्नु नै भगवानको ध्यान हो, ब्रह्मको ध्यान हो, परमेश्वरको ध्यान हो। यो आत्मा छोडेर अर्को कुनै परमेश्वर छैन। त्यसरी यो अद्वैत ज्ञान अनुसार भगवान श्रीकृष्णको वचन अनुसार हामीले यो आत्मालाई नै परमात्मा ठानेर, अघि परमात्मा मानेर आत्मचिन्तन गऱ्यौँ भने हाम्रो मान्यता, हाम्रो ठानेको सत्य हुन्छ। तर आफू आत्मा भएर पनि आफूले आत्मा मानेन, अघि म आत्मा हुँ भन्ने ठानेन, मानेन, र यो जो होइन पिँजडा शरीर आफू होइन, यही पिँजडालाई चाहिँ आफू ठानिरहेछ भने त्यसले के ठाने? झुटो ठानिरहेछ, झुटो मानिरहेछ, झुटो कुरा बोकिरहेको छ। भन्नाले झुटो भनेको पाप हो। हेरिबक्छु, सत्य भनेको धर्म हो। जहाँसम्म झुटो कुरा लिइरहन्छ त्यो मान्छे पापी हो। कसैले चोर्या छैन, ढाँट्या छैन, कसैले मार्या छैन, तर पापी हो। त्यसैलाई पाप भनिरहेको।
थाहा पनि हुनु पऱ्यो नि फेरि पाप गरेँ कि गरेन, अब म पो भन्दैछ उसले, मैले पाप गरेँ भने छैन नि थाहा है।
त्यसैले शास्त्रले यसलाई पाप भनेको छ। शरीर जो म होइन त्यसलाई म भन्नु झुटो हो, त्यसो झुटो ठान्नु झुटो मान्नु नै पाप। त्यसरी यसलाई त्याग्नु पुण्य हो। यो म होइन, देह म होइन, यो त पिँजडा हो, पिँजडा बेग्लै छ, पिँजडाभित्रको चरा बेग्लै हुन्छ। हेरिबक्छु हामीले चरा चाहिँ आफू भन्ने बुझेनौँ, पिँजडालाई नै आफू भन्ने ठानिरहेछौँ, यही भुल हो। त्यसरी अन्तर्मुखी बनेर भित्र हेर्नु पर्यो, भित्र झाँक्नु पर्यो, भित्र चाहिँ ध्यान गर्नु पर्यो, भित्रै चिन्तन मनन गर्नु पर्यो, अन्तर्मुखी हुनु पर्यो, बहिर्मुखी होइन। त भगवानको श्रीमद् भगवद् गीता ज्ञान भक्तलाई प्रचार गर्नु भने पनि के हो? त्यस्तै भक्तले यो ज्ञान खोज्छन्, जो अन्तर्मुखी हुन खोजेका छन्, जसले भगवानलाई खोजेका छन्, जसलाई ज्ञान चाहिएको छ, त्यस्तो भक्तलाई यो ज्ञान सुनायो भने अघि भगवानको वचन सिद्ध हो। अब जो सुन्नै चाहँदैन, घर जाने बेला उसो कति कराएर हाल्यो, सिद्धिएन गऱ्यो प्रवचन, अब यस्तो इच्छा भएपछि त्यसरी जो सुन्न चाहन्छन्, जसले लिन चाहन्छन् है, जसलाई प्यास लागेको छ, जो भगवानका भक्त छन्, उनीहरूको निम्ति यो ज्ञान अघि अमृतमय छ। भगवानको ज्ञान यो पवित्र ज्ञान छ। ज्ञानानाम ज्ञान उत्तमम, ज्ञानहरूमा पनि यो उत्तम ज्ञान हो, पवित्र ज्ञान हो। र यो हितको निम्ति अघि कल्याणको निम्ति यत् श्रेय स्यान् निश्चितम ब्रूहि तन्मे, अर्जुनले भने मेरो कल्याण हुने कुरा हजुरले निश्चयका साथ बताउनुहोस् भने। यत् श्रेय भने, श्रेय भनेको के हो? कल्याण। अर्जुनले कल्याण खोजेका थिए र भगवानसित कल्याणको निम्ति शरण परे र भगवानले पनि तिम्रो कल्याण यसैमा छ भनेर यो ज्ञान सुनाउनु भयो।
यस्तो ध्यान गरेर
भने श्रीमद् भगवद् गीता ज्ञान किन सुनाएको? कल्याणको निम्ति। भने हामीले यो ज्ञान अघि बुझेर आफ्नो कल्याण गरौँ, यो हाम्रो हातको कुरा हो, आफ्नो आत्माको उद्धार गर्ने कुरा, कल्याण गर्ने कुरा। हाम्रो आत्माको कल्याण कसैले गरिदिँदैन, आफैले गर्नुपर्छ। यो पनि भगवानले भन्नुभएकै छ। भने यस्तो भन्दा भन्दै पनि हामी आफ्नो आत्माको कल्याण गर्ने कुरामा पछि परेर अघि अल्मल्यौँ भने त यो जीवन गइहाल्यो नि, खेर गयो। त्यसबेर स्वभावलाई लिएर, भगवानको संवादलाई लिएर हामीले अलिकति विचार गर्नुपर्छ। हाम्रो स्वभाव र भगवानको यो संवाद ज्ञान अनि हाम्रो स्वभाव बेग्लै भयो। अघि यो ज्ञानमा बताएको दैवी सम्पत्तिको स्वभाव, भक्तको स्वभाव, ज्ञानीको स्वभाव, योगीको स्वभाव अनि गुणातीत पुरुषको स्वभाव, ठाउँ ठाउँमा भगवानले स्वभाव बताउनु भएको छ। भने यो स्वभाव बेग्लै भयो। भने जुन दिन यहाँ बताएका स्वभावहरू हामीमा आउला अघि त्यो दिन हाम्रो जीवन सफल हुन्छ, त्यो दिन हामीलाई ज्ञान हुन्छ, त्यो दिन हामीलाई भगवानको चारैतिर दर्शन हुन्छ, जगतै भगवानको रूप भनेर उसले सारा जगतलाई भगवानमय देख्छ।
त्यही गर्छ।
जगत रेव हरि, हरि रेव जगत, जगतो हरितो नहीं भिन्न तनु। यो जगत नै भगवानको स्वरूप हो, भगवान नै जगतका रूपमा हुनुहुन्छ, उहाँ नै सकल प्राणी मात्रका हृदयवासी हुनुहुन्छ, उहाँ नै सर्वव्यापी हुनुहुन्छ,
चाहँदा पूजा गर्नु मेरो त्यसरी नगरी हिँडिरहेको
हुन्छ भन्नु थियो कि आएर
जहाँ तै हुनुहुन्छ, उहाँ नै जगतका आधार हुनुहुन्छ, उहाँ नै जगतका स्वामी हुनुहुन्छ, जगदीश्वर।
राम्रो
आनन्द यो फोहोरमा
यस्तो भगवानको अघि स्वरूपमा ओतप्रोत छ यो जगत, मदेखि अलिकति पनि केही चिज भिन्न छैन भन्नुहुन्छ। मत्तः परतरम नान्यत् किञ्चित अस्ति धनञ्जय, हे धनञ्जय किञ्चित पनि मदेखि भिन्न अर्को केही छैन।
धनञ्जय।
यो सबै ममा धागोमा मणिको दाना उनेको जस्तो सारा संसार ममा उनिएको छ भन्नुहुन्छ भगवान।
पानी पर्छ होला।
जुन दिन हामीलाई यो ज्ञान हुन्छ, सबैमा त्यो तत्त्व छ है, गाँसिएको छ, सबैमा एक छ। यो एक तत्त्वलाई जान्नु पर्यो, एक भक्ति गर्नु पर्यो, एक ज्ञानमा लाग्नु पर्यो।
मरेर
त्यसबेर त श्रीमद् भगवद् गीता ज्ञान हामीले न्यास गर्दा यो माला पनि हो, मन्त्र पनि हो। हेरिबक्छु अस्य अघि माला मन्त्रस्य भनियो,
त्यो कुरा भन्नु मन लागेको छ।
भन्नु भएन त।
यो माला पनि हो, मन्त्र पनि हो। त्यसो श्रीमद् भगवद् गीता ज्ञानलाई माला र मन्त्र किन भनेको? यो भगवानको वाणी भएको भएर मन्त्र भएको छ। अनि यो लहरात्मक भएको भएर यसलाई मालाको रूपमा वर्णन गरेको छ।
श्रीमद् भगवद् गीता ज्ञान माला र मन्त्र भएको हुनाले यो माला मन्त्र जप गरेपछि अघि भगवत ज्ञान सिद्धि हुन्छ। त्यसरी सिद्धिको निम्ति यो प्रयत्नशील योगीहरूका निम्ति पुरुषार्थ हो। श्रीमद् भगवद् गीता ज्ञान प्राप्ति गर्नु भनेकै पुरुषार्थ हो। गीता ज्ञान पाठ गर्नु, गीता ज्ञान बुझ्नु, गीता ज्ञान सुन्नु र गीताले भने अनुसारको साधना गर्नु, यो सबै पुरुषार्थमा वर्णन गरिएको छ। त्यसरी पुरुषार्थशील पुरुषले पुरुषार्थ गरेर प्राप्ति गर्ने ज्ञान हो यो। यो हचुवा भरको ज्ञान होइन। त्यसभएर श्रीमद् भगवद् गीता ज्ञानको महिमा महात्म्यलाई लिएर, प्रभावलाई लिएर हामीले अलिकति श्रद्धा बढाउनुपर्छ। यसमा प्रेम भाव, लगन भाव, लगन लगाउनुपर्छ। लाग्यो लगन अघि त छिट्टै प्राप्ति हुन्छ। त्यसभएर लगन लाग्नेवाला पुरुषको निम्ति नै यसले अस्ति निशानाको बतायो। निशाना हेर्ने मान्छेले एकै ठाउँमा हेरिरहन्छ, एउटै कुरामा ध्यान दिइरहन्छ। त्यस्तै हामीले पनि एउटै आत्मामा मात्रै ध्यान दिइराख्नुपर्छ, आत्माकै निशाना लगाउनुपर्छ। त अकडम बकडम यताउति दौडेर अघि यताउति भड्केर अनेकौँ कार्यतिर लागेर के गर्नु र, समय बर्बाद हुन्छ। एउटा श्लोकमा गुरु महाराज यही भनिबक्सिन्थ्यो, अन्यस्तु किम कर्म भी, अरू कर्म गरेर त के फाइदा छ र? मोक्षार्थम कुरु चित्तम वृत्तिमखिला, मोक्षको निम्ति यो चित्तवृत्तिलाई एकाग्र गर। अरू काम गरेर के हुन्छ र? यही काम गर्नुपर्छ, चित्तलाई एकाग्र गर्ने काम गर्नुपर्छ, एक मन गराउनुपर्छ। यसको निम्ति सात्विकी भोजन गरेर, एक्लै एकान्तमा बसेर, इन्द्रियका विषयलाई निरोध गरेर, मनलाई आफ्नै नियन्त्रणमा राखेर ध्यान योगमा लगाउनुपर्छ। त यसैको नाम पुरुषार्थ हो। इन्द्रिय संयम गर्नुको नाम पुरुषार्थ हो। मन बुद्धि चित्तलाई संयम गर्नुको नाम पुरुषार्थ हो। परमात्माको चरण कमलमा यो आत्मा स्वरूपमा लगाउनु पुरुषार्थ हो। र यसमा एक एकाग्र वृत्ति, एक वृत्ति प्राप्ति गर्नु परम पुरुषार्थ। यो पुरुषार्थ मात्रै, यसलाई फेरि परम पुरुषार्थ भनेको छ। एकाग्र वृत्ति प्राप्ति गर्नु। त एकाग्र वृत्तिमा ध्यान सिद्ध हुन्छ। र जुन दिन आत्माको ध्यान सिद्ध हुन्छ, अघि आत्माको दर्शन हुन्छ। पश्यन्नात्मनि तुष्यति, भगवानले भन्नुभयो आफ्नो आत्मालाई देखेर आफू खुसी हुन्छ, आफ्नो आत्मालाई देखेर आफू रमाउँछ र आफ्नो आत्माको आनन्दमा सुखमा प्राप्ति हुन्छ। यम लब्ध्वा चा परम लाभम मन्यते नाधिकम तत यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यते। भगवानले भन्नुभयो यो ज्ञान प्राप्ति गर्नु जस्तो ठुलो लाभ अर्को केही छैन। यम लब्ध्वा चा परम लाभम, यो अपर लाभ हो, परम लाभ भन्दा पनि ठुलो अपरम लाभ, यो भन्दा ठुलो लाभ अर्को छैन जीवनमा। सबभन्दा ठुलो लाभ हो यो ज्ञान प्राप्ति गर्नु भन्नुभयो। र यस्तो ज्ञान प्राप्ति हुने जुन लाभ प्राप्ति भयो ज्ञानको, यस्मिन् स्थितो न दुःखेन, यो स्थितिमा ज्ञान प्राप्ति भएको स्थितिमा दुःखले छुँदैन। ठुला ठुला दुःखमा पनि ऊ विचलित हुँदैन भन्नुहुन्छ। दुःखेन गुरुणापि विचाल्यते हुन, ठुला ठुला गुरु दुःखले पनि ऊ विचलित हुँदैन, अचल स्थितिमा प्राप्ति हुन्छ। र यही अनुभूति ज्ञानको स्थिति हो। श्रीमद् भगवद् गीता ज्ञानको सिलसिलामा अन्तिम अन्तिम भगवानले यो भन्नुभयो ज्ञानको विषयमा, परम गुह्य ज्ञान, भक्ति गरेर प्राप्ति हुने ज्ञान। र जसले यो ज्ञान प्राप्ति गरेको छ उसैले यो भक्ति प्राप्ति गर्छ, र जसले भक्ति प्राप्ति गर्छ उसैलाई यो ज्ञानको दर्शन हुन्छ, आत्माको दर्शन हुन्छ, परमात्माको दर्शन हुन्छ। त्यसभएर यो इमं परमं गुह्यम भनेपछि भगवानले परमेश्वरको प्राप्ति गराउनेवाला ज्ञानको सुनिश्चय गुप्त कुरा बताउनु भयो गुह्यम भनेर।
मत भक्ते भनेर मेरा भक्तका प्रति बयान गर्ने कुरा बताउनु भयो। अब हामीले भगवानका भक्तलाई बताएनौँ, कोही गन्यादेवका भक्त परे, कोही भैरादेवका भक्त परे, कोही हनुमानदेवका भक्त परे, कोही महादेवका भक्त। अनि यिनलाई बताएर के काम? भगवानका भक्त भएनन्। त्यसरी भगवानका भक्त हुनु पर्यो, परमेश्वरका भक्त। त परमेश्वरको अघि नाम रूप छैन। वेदमा ब्रह्मको अवर्णनीय कथन गरेको छ, वर्णन गर्न नसकिने कथन छ। नाम नभएको भएर, रूप नभएको भएर कसरी वर्णन गर्ने? उसको वर्णन हुँदैन। त्यसरी अनिर्वचनीय भनेको चाहिँ वचनद्वारा वर्णन गर्न नसकिने, मनले नजान्ने भनेको छ। अघि इन्द्रियले नजानिने, मनले नजानिने, वचनले नजानिने, अवाङ मनस गोचर भन्छ वेदमा। अवाङ भनेको वाणीले नजानिने, अमनस भनेको मनले नजान्ने, अगोचर भनेको इन्द्रियले पनि नजानिने। त्यो ब्रह्म त्यस्तो छ। कसले जान्ने त त्यसलाई भन्दा हृदयले जान्ने, ज्ञानका आँखाले जान्ने, तृतीय नेत्रद्वारा तृतीय नेत्र खोलेर जान्ने। त यो इन्द्रियले त्यसलाई जानिँदैन, यो मनले पनि त्यसलाई जान्दैन।
ए भाइ पनि निन्द्रा आइसक्यो,
एउटा वेदका मन्त्रमा यही भनेको छ, के भनेको छ?
निन्द्रा खाँदैन मेरो।
हरि ओम यन्मनसा न मनुते येनाहुर्मनो मतम तदेव ब्रह्मत्वं विद्धिनेदं यदिदमुपासते। यो ऋग्वेदको मन्त्रमा यस्तो बताएको छ। यन मनसा न मनुते येनाहुर्मनोमतम, हेरेको जसले यो मनलाई प्रकाश गरेर मनलाई देखिरहेको छ, मनलाई जानिरहेको छ, अघि मनलाई प्रकाश गरेर उसले मनलाई जानिरहेको छ, तर त्यो मनले त्यो प्रकाश स्वरूपलाई जान्दैन। जसले आफूलाई प्रकाश गर्यो अघि त्यसलाई मनले जान्दैन। अनि जसले मनलाई जानिरहेको छ त्यही तिमी हौ, तिमी मन होइनौ भन्छ वेदमा। तिमी त मनलाई जान्ने होला, तिमी मनदेखि छुट्टै छौ, तिमी बुद्धिदेखि छुट्टै छौ, तिमी प्राणदेखि पनि छुट्टै छौ, तिमी शरीर इन्द्रियदेखि छुट्टै छौ, तिमी त आत्मा स्वरूप हौ, सबलाई प्रकाश गर्नेवाला, सबैमा चैतन्य दिनेवाला हौ तिमी। तिमी ज्योतिर्मय स्वरूप हौ, तिमी परमेश्वरको अंश हौ। र परमेश्वर पनि यसरी निर्गुण निराकार हुनुहुन्छ, त्यसकै अंश भएको भएर यो आत्मा निर्गुण छ, निराकार छ, यसको नाम पनि छैन, रूप पनि छैन, यसको वर्णन गर्न सकिँदैन। त्यसरी योगीहरू ध्यान गरेर ध्यानद्वारा देख्दछन्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो, ध्यानमा अवस्थित भएका योगीहरूले देख्दछन्। त तपाईँले योग गरिरहेछ त? कुन योग गर्नुभएको छ? कोही बोल्दैन। अनि श्लोकमा चाहिँ के भने योगीले देख्छन् भनेको छ। जुनसुकै व्यासासनमा बसेर पण्डितले कथा भन्दा यही भन्छ अघि, तर त्यो पण्डितलाई सोध्यो तपाईँले कुन योग गर्नुभएको छ हजुर भनेर बोल्दैन। अनि योगीले देख्छन् भनेको छ, अनि योगै गरेको छैन, कहिले देख्ने त परमात्माको दर्शन कसरी हुन्छ, ज्ञान कसरी हुन्छ? त्यसरी हामी ज्ञानमा ठगिएका छौँ, ज्ञानमा पछि परेका छौँ। त्यसरी जुन साधना गरेर जान्नुपर्ने हो त्यही साधना हस्तगत भएन, अघि हाम्रो हातमा छैन त्यो साधना, हामीले जानेनौँ बुझेनौँ। त्यसरी यो जान्न बुझ्न थाहा पाउन श्रीमद् भगवद् गीता ज्ञान अध्ययन गरौँ, श्रीमद् भगवद् गीता ज्ञान स्वाध्याय गरौँ। स्वाध्याय गर्नाले यो ज्ञान स्पष्ट हुन्छ, नजानेको कुरा जानिन्छ, नबुझेको कुरा बुझिन्छ, थाहा नपाएको कुरा थाहा पाइन्छ। त कुन कुरा? आफ्नै कुरा, आत्माको कुरा, परमात्माको कुरा, साधनाको कुरा। अघि जुन कुरा आफूलाई थाहा छैन त्यो कुरा थाहा हो। त्यस भएर भक्त भगवानसँग अघि प्रेम बढाउँछ। अहिले नबुझेको बेलामा जति प्रेम गरेको छ बुझ्दै गएपछि झन् झन् प्रेम पनि बढ्दै जान्छ। अहिले 5-10 मिनट अघि ध्यान गर्छ भने बुझ्दै गएपछि एक आध घन्टा ध्यान गरेको थोरै हुन्छ।
अझ दृढ स्थिति भयो भने 3 घन्टा बसे पनि थोरै लाग्छ, 5 घन्टा बिते पनि थोरै लाग्छ, समय गएको पत्तै हुँदैन। एकैछिन समय धेरै लामो समय जान्छ, यति आनन्दले बित्छ केही थाहा हुँदैन। त जुन स्थिति आफूमा छ अघि त्यो आफैले बुझ्नुपर्छ। हामीलाई श्रीमद् भगवद् गीता ज्ञानले यही बुझाइरहेको छ, जो खोज गरिरहेछ त्यो आफैमा छ। त्यसरी आफैमा आफूले प्राप्ति गर्नुपर्छ। आत्माको स्वरूपलाई लिएर भगवानले भन्नुभयो 5 अध्यायका अन्त्यमा। अब 5 अध्यायको अन्तिम श्लोक सुनिबक्स्नुहोस्। स्पर्शान कृत्वां बहिर्बाह्यां चक्षुश्चैवान्तरे भ्रुवौ प्राणापानौ समौ कृत्वा नासाभ्यन्तरचारिणौ यतेन्द्रिय मनोबुद्धिर्मुनिर्मोक्ष परायण विगतेच्छा भय क्रोधो य सदा मुक्त एव। यो अन्तिम श्लोकभन्दा माथिका दुई श्लोकमा भगवानले भन्नुभयो यो 5 अध्याय। बाहिरी विषयलाई तिमी बाहिरै छोडिदेऊ। स्पर्शान कृत्वां बहिर्बाह्यां चक्षुश्चैवान्तरे भ्रुवौ, भ्रूमध्यले दुवै आँखाको दृष्टि भ्रूमध्यमा राख र प्राणापानो समकृत प्राणवायु र अपान वायुलाई समान गरेर यसरी नाकको माथिल्लो भाग भ्रूमध्यमा दृष्टि लगाइराख। यतेन्द्रिय मनोबुद्धि, मन पनि ती बुद्धि पनि ती इन्द्रियहरूलाई निरोध गरेर ती लगाउनु पर्छ। मुनिर मोक्ष परायण, मोक्षमा परायण हुनको निम्ति यो ध्यान योगमा लाग्नुपर्छ। त यस्तो गर्नाले विगतेच्छा भय क्रोधो, इच्छाबाट छुटेर, भयबाट छुटेर, क्रोधबाट छुटेर यो सदा मुक्त एव स, यो सधैँ मुक्तिमा प्राप्ति हुन्छ। यस्तो भ्रुकुटीमा हेर्ने साधकले सधैँ मोक्ष प्राप्ति हुन्छ। 5 अध्यायका अन्त्य भने 6 अध्यायभरि यही वर्णन गर्नुभयो।
हेर्नु न, पहिले यसो हेर्ने होइन।
तिमी शुद्ध पवित्र ठाउँमा आसन बाँधेर, आसन बिछ्याएर, मेरुदण्ड सिधा पारेर, गर्दन सिधा पारेर दुवै आँखी भौँका बिचमा दृष्टि लगाइराख भन्नु 6 अध्यायमा। अनि 8 अध्यायमा पनि त्यही भन्नुभयो, सर्वद्वाराणि संयम्य मनोवृद्धि निरुद्धेच मूर्ध्न्या ध्यायात्मन प्राण मास्थितो योग धारण। योग धारणाले धारण गरेर दुवै आँखी भौँका बिचमा मन लगाएर अचल मन गरेर सबै द्वारहरूलाई बन्द गरेर यो दिव्य पुरुष परम पुरुषको चिन्तन गर भन्नु। सर्वद्वाराणि संयम्य मनोवृत्ति निरुद्धे च मूर्ध्या ध्यायात्मन प्राणम आस्थितो योग धारणम ओम इत्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं सयाति परमां गतिम्।
अहिले निद्रा लागेको
यसरी अन्त्य बेलामा ओमकार उच्चारण गरेर दुवै आँखी भौँका बीचमा दृष्टि लगाएर मनलाई अचल गरेर देह छोड्नेवालाले परम गति प्राप्ति हुन्छ भन्नु। त ज्ञान नभए पनि साधनमा मात्रै लागेर साधक बनेर देह छोडे पनि मोक्षको अधिकारी हुन्छ। श्रीमद् भगवद् गीता ज्ञानको यो एउटा फ्यासिलिटी हो, यो भगवानको कृपा हो। यसरी साधक मात्र बन्नाले पनि मोक्षको अधिकारी बनाइदिनु भएको छ। अनि हामी साधकसम्म पनि बनेनौँ, साधना गरेनौँ भने हामीलाई यो कसरी प्राप्ति हुन्छ र? गर्ने गरेको छ त? छैन। प्राणापानलाई समान गर्ने गरेको छ? के गरी समान हुन्छ?
प्राण पाँचमा
प्राणवायु र अपान वायुलाई कसरी मिलाउने? अनि बाहिरी विषयलाई बाहिर छोड्ने गरेको छ? छैन, छोडेकै छैन।
बाहिरको विषय
अनि भ्रिकुटीमा हेर्ने गरेको छ?
त्यो पनि सिकाएको छैन।
यहाँ हेर्ने गरेकै छैन। रेचक पूरक कुम्भक प्राणायाम गरेर उड्डियान बन्द गर्नुपर्छ।
कुम्भक गरेर नाइटोभन्दा तलको पेटलाई माथि भित्र खिचेर माथि तान्दाखेरि अपान वायु र प्राण वायुको मिलन हुन्छ। यसलाई उड्डियान बन्ध भन्छ। एउटा जालन्धर बन्ध, एउटा मूल बन्ध, यी तीन बन्ध गर्नुपर्छ। अनि प्राण वायु र अपान वायुको मिलन हुन्छ। जालन्धर बन्ध भनेको यो चिउँडो लगेर यो घाँटीको खाल्टोमा राखेर यहाँ बन्द गर्ने। अनि उड्डियान बन्ध भनेको अहिले भनिहाल्यो, नाइटोभन्दा तलको भागलाई भित्र लगेर माथि ल्याउने। अनि मूल बन्ध भनेको गुदद्वार बन्द गर्ने, देब्रे खुट्टाको कुर्कुच्चाले गुदद्वार बन्द गर्ने, दाहिने खुट्टाको कुर्कुच्चाले मूत्रद्वार बन्द गर्ने, यसलाई मूल बन्ध भन्छ। यो बन्द गर्नाले भित्रको वायु बाहिर जान पाउँदैन र जो गुदद्वारनिर बसेको अपान वायु छ यो उड्डियान बन्द र मूल बन्द गर्दा माथि आउँछ, बाहिर जान पाउँदैन, माथि आउँछ। यो जालन्धर बन्द गर्दाखेरि कुम्भक गरेको वायु तल गइरहेको हुन्छ, त्यहाँ मिल्छ हृदयमा। प्राणवायुको र अपान वायुको मिलन हुन्छ। भगवान्ले खाना पचाउनमा पनि प्राणवायु र अपान वायुको मिलन बताउनु भएको छ। प्राणापान समौ कृत्वा भनेर यहाँ जो वर्णन गरियो त्यही कुरा भगवान्ले अहं वैश्वानरो भूत्वा प्राणिनाम देहमाश्रित प्राणापान समायुक्त, त्यहाँ पनि त्यही भन्छ, पचामेन्नम चतुर्विधम, 15औं अध्याय। अनि प्राण अपान वायुलाई समान गरेर म चार किसिमले खाएको खानेकुरा पचाउँछु भन्नुहुन्छ। र यो अग्नि प्रज्वलित गर्नमा पनि यसले सहायता दिन्छ। यो उड्डियान बन्ध, जालन्धर बन्ध र मूल बन्ध गर्नाले भोक पनि खुब लाग्छ, खाएको खानेकुरा पच्छ र दिशा कम हुन्छ, पिसाब कम हुन्छ, दिशा पिसाब कम हुन्छ।
त्यो एउटा उपाय मात्रै हो, प्राण अपान समान गर्ने कि आफै चाहिँ हुँदैन कहिले पनि।
हामीले गर्नु
त्यो पनि सिक्नु
त्यो ध्यान गर्नुभन्दा पहिला गर्ने कि त्यो बेला गर्ने कि कुन बेला गर्ने?
यो दुईचोटि गर्ने प्राणायाम, पहिला पनि गर्ने पछि पनि गर्ने। आसन प्राणायाम पहिला आसन र प्राणायाम गरेर साधारण प्राणायाम गरेर सुरु गर्ने हो। अनि केही केही आसनहरू गरिसकेपछि अनि प्राणायाम फेरि गर्ने, दुईचोटि गर्ने, सुरुमा र अन्त्यमा। भगवानमा श्रद्धा हुनुपर्छ। भगवानलाई नै समस्त जगतको उत्पत्ति स्थिति र पालन गर्नेवाला मान्नुपर्छ। भगवान सर्वशक्तिमान हुनुहुन्छ, सर्वेश्वर हुनुहुन्छ भन्ने ठान्नुपर्छ।
अहिले भर्खर भने बिर्सिसक्यो, कहाँबाट गर्छ नि? त्यो त 2-4 दिन बसेरै सिक्नु पऱ्यो, सिक्नु पऱ्यो नि त।
यदि यस्तो कुरामा श्रद्धा गरेन, ठानेन, मानेन भने प्रेम हुँदैन।
अब बसेको ठाउँमा सिक्न मिल्दैन।
अनि भगवानमा प्रेम नभएपछि भगवानको वचन पालना पनि हुँदैन।
अब के गर्ने, म त यही हो।
यदि भगवानको वचनमा प्रेम भयो भने चित्तमा भगवानका गुण, प्रभाव, लीला, महिमा, तत्त्व यी कुराहरू सुन्नमा उत्सुकता हुन्छ, बुझ्नमा उत्सुकता हुन्छ, सुनेर प्रसन्नता हुन्छ। त्यसबेर भगवानले मद भक्तेषु भन्नुभयो, मेरा भक्त भन्नुभयो। त भगवानका भक्तले भगवानका कुरा सुनेर खुसी हुन्छन्, भगवानका कुरा जानेर रमाउँछन्। गीताका अधिकारीको निर्णय यसैमा गरिएको छ, जो मेरो भक्त छ त्यही गीताको ज्ञानको अधिकारी हो भने पूर्व श्लोकमा वर्णन गरेका चारवटा दोषको अभाव हुनु पर्यो। भने जो मेरो भक्त छ, यसको अधिकारी छ, त्यही मनुष्य गीता ज्ञानको ज्ञानी हुन्छ, मेरो भक्त बन्न सक्दछ। भने उसको वाणी, उसको जाति, उसको वर्ण, उसका सबै कार्य मेरो निम्ति हुन्छ। भने जसले मेरो निम्ति भनेर सबै कुरा अर्पण गरेको छ त्यही मेरो भक्त हुन्छ। भने भगवानमा परम प्रेम गरेर भगवानका प्रति भक्तले भगवानकै उपदेशलाई बुझ्न खोज्छ, भगवानका उपदेशलाई पालन गर्न खोज्छ। त्यसबेर मेरो भक्तले मेरो ज्ञान प्राप्ति गर्छ। स्वयं भगवानले भन्नुभयो कि मेरा वचनमा अतिशय श्रद्धायुक्त भएर मेरा नाम, मेरा गुण, मेरा लीला, मेरा प्रभाव, मेरा स्वरूपको स्मृति गरेर मेरो स्वरूपका प्रेममा विह्वल भएर केवल मेरो प्रसन्नताको निम्ति नै निष्काम भावले सम्पूर्ण कर्म मेरै निम्ति गर्नेवाला यस्तो मेरो भक्त हुन्छ। र मेरै कुरा गरेर, मेरै चर्चा गरेर, मेरै छलफल गरेर मेरा भक्त रमाउँछन्। यसैमा मेरा भक्तलाई सन्तुष्टि प्राप्ति हुन्छ। र यही व्याख्या गरेर, यही कुरा अर्थ सम्झाएर, बुझाएर, शुद्ध पाठ गरेर, गराएर, भावहरूलाई भलीभाँति प्रकट गरेर मेरा भक्तहरूलाई बुझाउँछ, श्रोताहरूको शङ्कालाई समाधान गर्दछ र गीताको उपदेशलाई प्रचार गर्दछ। यही मेरो भक्त हो। हृदयमा, उसको हृदयमा म गीता ज्ञान प्रकाश गर्दछु, गीता ज्ञान रूपी बत्ती बालिदिन्छु। तेषामेवानुकम्पार्थ महम ज्ञानजम तमः नाशयाम्यात्म भावस्थो ज्ञान दीपेन भास्वता। म त्यो भक्तलाई अनुकम्पा गर्दछु, करुणा गर्दछु, कृपा गर्दछु, अनुकम्पा गर्दछु। तेषामेवानुकम्पार्थ मोहम ज्ञानजम तम, म त्यसको हृदयमा बसेर अज्ञान अन्धकारलाई नाश गर्ने ज्ञान रूपी बत्ती बालिदिन्छु। नाशयाम्यात्म भावस्थो ज्ञान दीपेन भास्वता, ज्ञान रूपी बत्ती बालेर उज्यालो बनाइदिन्छु उसको हृदयलाई भन्नुभयो। भने जब हामी भगवानको भक्त बनौला त भगवान स्वयं यो ज्ञान प्रकाश गरिदिनुहुन्छ, ज्ञान प्रकाश गर्नमा सहायता दिनुहुन्छ। र महात्म्यमा भगवान वेदव्यास ऋषिले के भन्नुभयो, जसले गीता पाठ गरेर भगवानलाई प्राप्ति गर्न खोजेको छ उसका निम्ति पार्षदहरू सहायक हुन्छन्, सनत कुमारहरू सहायक हुन्छन्, नारद सहायक बन्दछन्, उद्धव सहायक बन्दछन्, हनुमानजी सहायक हुनुहुन्छ, जसले गीता ज्ञानमा लागेर भगवानलाई खोजेको छ भने उसलाई सहायता गर्न धेरै पार्षदहरू आउँछन्, धेरै भगवानका गणहरू आएर उसलाई सहयोग गर्छ। तर जो भगवानको भक्त छ, अघि भनेको थियो कहिले गनाएको थियो कहिले भइरहेको थियो भनेर अनेक तीर्थतिर जाने भक्तलाई होइन, एउटै ईश्वरमा लाग्ने भक्तलाई चाहिँ भगवानका भक्त आउँछ। अरूलाई आफ्नै कर्मको मार, कहाँ तीर्थमा पुगेर को को जानु छ झगडा गर्नु छ, को जानु छ लेनदेन गर्नु छ, 2 रुपियाँमा खिचातानी गरेर पाप बोकेर आउँछ। अनि के तीर्थ जान्छ त? साथी गएका साथी साथीको झगडा परेर एउटा साथीले छोडिदियो, अर्को साथीले छोडिदियो, एक्लै एक्लै यही हो तीर्थ जाने। यही गीता सुन्नेहरू त्यसरी गएर एक्लै एक्लै परेर आइरहेका छन्। हेऱ्यो त्यसरी गीताको ज्ञान अनुसारको काम भएको छैन।
सुन्ने होला नि ज्ञान भएको छैन नि त गुरुमा, नि सुन्ने होला त ज्ञान भएको छैन।
हजुर,
अब जति चाहिँ त्यही
सुनेर मात्रै ज्ञान भएन भने क्या, गरेर
सुनेर मात्रै ज्ञान
भएर भने त नि,
ज्ञान हुने मान्छे। अहिले भर्खर भन्दैछ एक्लै एकान्तमा बसेर साधना गर्नाले ज्ञान हुन्छ,
अब एक्लै एकान्तमा बसेर नि
चिन्तन मनन गर्नु,
एक्लै एकान्तमा बसी मन पनि
र अर्को निष्काम भावले कर्मले गर्नेलाई ज्ञान हुन्छ, र अहिले भर्खर भनेअनुसार यसरी गीता ज्ञान भक्तका प्रति प्रचार गर्नेलाई ज्ञान हुन्छ।
मन त अब एकान्तै हुन्छ नि त, शरीर पो बसेको, एक्लै एकान्तमा शरीर पो बसेको, मन त निस्किहाल्छ।
अनि अर्को चाहिँ ज्ञान योगै साधना गर्नेलाई ज्ञान हुन्छ। यो गीताको उपदेश अनुसार भनेको यसले।
त्यो पनि ध्यानै हो।
र भगवानलाई परम प्रेम गरेर भगवानका भक्त बनेर भगवानको उपदेशलाई यथार्थ पार्नु नै जीवनको सफलता हो।
उसले त्यहाँ त्यो पनि ध्यानै हो।
र यो मलाई प्राप्त हुने कुरा भन्नुभयो, यसमा सन्देह छैन।
जतिखेर नि एकचोटि हेर्दाखेरि धेरै वर्ष भइसक्यो।
त भगवानलाई प्राप्ति हुने कुरामा शङ्का पनि छैन कि भगवान प्राप्ति भइरहेकै छ, किनकि उहाँ हृदयवासी भनेर सबका हृदयमा बस्नुभएकै छ, कसलाई प्राप्ति छैन र प्राप्ति सबैलाई भइरहेको छ।
भएको छ
तर जो प्राप्ति भइरहेको छ त्यो थाहा छैन।
त्यसलाई
गुरु महाराज के भनिबक्सिन्थ्यो, हातमा सलाई लिएर अर्काको घरमा आगो लिन जान्छ भने, सलाई चाहिँ हातमै छ तर अर्काको घरमा आगो माग्न जान्छ अरे क्या।
नदेखे मात्रै
त्यो मान्छे त्यस्तो हो, हामी त्यस्तै पऱ्यौँ।
हामी त्यस्तै हो।
हामी त्यस्तै लिएर
अनि अर्को एउटा कुरा कस्तो बताइबक्सिन्थ्यो गुरु महाराज भने, मुलाबारीमा हात्ती हरायो भनेपछि
मुलाबारीमा हात्ती हराउला त
त्यही हामीले आफूले आफूलाई जानिन, ईश्वरलाई जानिन भन्ने कुरा के हो? त्यही कुरा हो। मुलाबारीमा हात्ती हराएको जस्तै कुरा हो। यस्तो स्वयं प्रकाश ज्योतिर्मय स्वरूप कहिले पनि लुप्त नहुने तेज, अघि तेजोमय स्वरूप छ, जसका तेजले चन्द्र उज्यालो भइरहेछ, सूर्य उज्यालो भइरहेछ, त्यही तत्त्व हराइरहेछ। त्यसलाई जानेन, त्यसलाई देखेन, अन्त मुलाबारीमा हात्ती हराएन। जो जगतभन्दा ठुलो छ, हेरेपछि एन सर्वमिदम तत्त्वम, जसले यो जगतलाई व्याप्त गरी ढाकेको छ, त्यस्तो तत्त्व हराइरहेछ। त्यसलाई जानिन, त्यसलाई चिनिन, त्यसलाई देखिन, त्यसको बुझिन, त्यही भयो। अनि मुलाबारीमा हात्ती हरायो।
त्यो
हुनै नसक्ने कुरा भएछ।
जो हराएकै छैन
अब यसको सबै बयान हजुरहरूलाई सुनाउँदैन, केही केही मात्रै सुनाइरहेछ। मेरा भक्ति गर्ने भक्तका उद्देश्य निष्काम भावले म प्राप्ति गर्दछु।
अर्थात् मलाई नै खोजेका हुन्छन्। मेरा भावमा प्राप्त हुनको निम्ति अधिकारी पुरुषहरूको यो विस्तार वर्णन गरिएको छ, जसले मलाई प्राप्ति गर्छ। र यसमा किञ्चित मात्र पनि शङ्का छैन, निसन्देह ममा प्राप्ति हुन्छ। एकान्तिक उपाय हो यो श्रीमद् भगवद् गीता ज्ञान। मेरो प्राप्ति चाहनेवाला भक्तका निम्ति यो अधिकारीको वर्णन, अधिकारी भक्तहरूको वर्णन गरेर गीता शास्त्रको समाधान गरिएको छ। गीता शास्त्रको कथन अनुसार यसको प्रचार कार्य नै अत्यन्तै आवश्यक छ भनी शास्त्रकारले पनि प्रचार गर्नको निम्ति यसमा जोड गरेका छन्। त अहिलेसम्म श्रीमद् भगवद् गीता ज्ञान प्रचार होस् भनेर यसले बुझेसम्म बालककालदेखि यसले जुन दिनदेखि यो गीताको नाउँ सुन्यो, अघि गीता ज्ञानमा लाग्यो, त्यो बेलादेखिको कुरा हो यो कि गीता प्रेसले निकै ठुलो काम गरिरहेको छ। यो गीता प्रचार गरेर अनेकौँ विद्वानहरूको लेख अनुसारको गीता लेखेर, गीताका पुस्तकहरू छापेर अघि जो सीमित मूल्यमा हेरेपछि यो अहिले 500ले पाइँदैन यो किताब,
सोच्नै नसक्ने मूल्य यो यो चाहिँ कति 150 200
तर 500 भन्दा धेरैलाई ठुलो जस्तो लाग्छ। यो 5000ले नपाइने किताब, किनकि एकचोटि छापिन्छ फेरि छापिँदैन, किन्न पाइँदैन। यसरी गीता प्रेसबाट धेरै पुस्तकहरू छापिए, तर एकपटक छापिन्छ अनि फेरि छापिँदैन, त्यो पुस्तक फेरि पाइँदैन। यसले अहिलेसम्म श्रीमद् भगवद् गीता ज्ञानको विषयमा तात्पर्य गीता, पुरुषार्थ बोधनी गीता, तत्त्व विवेचनी गीता, साधक सञ्जीवनी गीता, अरू राधा कृष्ण गीता, पुरुषार्थ बोधनी गीता, राधेश्याम गीता, उत्तर
निन्द्रा खुब लाग्यो, निन्द्रा खुब लाग्यो।
राधेश्याम गीता नि राधेश्याम गीता
गीता, भीष्म गीता, गणेश गीता, राम गीता, शिव गीता, गर्भ गीता,
छैन, सोचेन त्यो चक्कु
हेर नि त्यहाँ
अनि आएर देवी गीता, गणेश गीता,
हालिदिउँ
अनि आएर उत्तर गीता,
त्यहाँ चक्कु पाउनु,
यसरी अनेक गीता
चक्कु यो पाउनु, चक्कु
यो गोरखपुरबाट छापिएको छ।
सक्नु छैन
र यसमध्ये यसले सबै गीताको अध्ययन गरेर विचार गर्दा पुरुषार्थ
के खाने
यो काट्नु
बोधनी भन्ने गीता
सक्नु
र यो अहिले हजुरहरूले सुनिरहेको साधक सञ्जीवनी भन्ने गीता,
मलाई भएर
यसको बयान निकै मार्मिक छ
ए कस्तो नसक्नु होला,
र यसका लेखक पनि साधु हुन्, स्वामी सुखराम दास साधु सन्यासीले लेखेका छन्।
त्यस्तो काट्ने अगाडि काट्छ भन्छ है।
र यसको प्रचार पनि निकै प्रचार भएको छ। यो वैदिक अर्थमा, वेदको अर्थमा अहिलेसम्म कसैले प्रचार गरेको छैन। त श्रीमद् भगवद् गीता ज्ञान वेद हो भनेर वेदको प्रमाण दिनेमा पनि यस्ता लेखकहरू थोरै छन्। एउटा पुरुषार्थ बोधनी भन्ने गीतामा छ, एउटा यही साधक सञ्जीवनी भन्ने गीतामा छ। अरू गीतामा यो वेदका मन्त्रहरूको उल्लेख छैन। यसमा वेदको मन्त्रसहित उल्लेख गरेर यसको वर्णन गरिएको छ। त्यसैले वैदिक अर्थमा न त कसैले भनेका छन्, न कसैले सुनेका छन्, भने भन्ने पनि छैनन्, सुन्ने पनि छैनन्, भने बुझ्ने त छन् कहाँ होला।
भन्दैन सुन्दैन भयो नि।
त्यसैले श्रीमद् भगवद् गीता ज्ञान गुह्यको गुह्य नै भयो, रहस्यको रहस्य नै भइरहेको छ।
सुन्ने नै छैन त महाराज, भन्ने
त्यसैले हजुरहरू जस्ता भक्तहरूले यो ज्ञान बुझिदिएमा अहो भाग्य हुन्छ। हरि ओम तत्सत।
ज्ञान त बुझ्नु पऱ्यो त, बुझ्नु सकेको बुझाउने मान्छेले त
दुई श्लोक, 3 श्लोक, 4 श्लोक आजलाई यति नै हो।
त्यसैले होइन हजुर आएन
अब 4 श्लोक छ भगवानको वचन
आर्मी खोजेर त्यसै आयो। अब नजाने होइन
प्रार्थना हो। शनिबार शनिबार हुन्छ।
खोज्दै खोजेन कि